Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
उच्च अदालत पाटनले कर्णाली प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री खड्कबहादुर खत्रीलाई पक्राउ गर्न आदेश जारी गरेको छ। उच्च अदालतका न्यायाधीशद्वय श्रीकान्त पौडेल र टेकप्रसाद ढुङ्गानाको इजलासले सोमबार मन्त्री खत्रीलाई पक्राउ गर्न आदेश जारी गरेको हो। सो अदालतको वाणिज्य इजलासले मन्त्री खत्रीसहित 5 जनाले रु 1,10,80,000 को किर्ते बैंक ग्यारेन्टी गरेको उल्लेख गर्दै पक्राउ गर्न आदेश दिएको हो। उनीहरूले कृषि विकास बैंक भोजपुरबाट जारी गरेको किर्ते बैंक ग्यारेन्टी बनाएर जिल्ला प्राविधिक कार्यालय भोजपुरमा पेश गरेको देखिएको ठहर भएको छ। अदालतको आदेशमा मन्त्री खत्री र राजु प्रसाद श्रेष्ठलाई फरार अभियुक्त भनिएको छ। अन्य अभियुक्तहरू छविलाल ढकाल, रणधीर तुम्बा र देवजङ शाहीलाई अदालतमा उपस्थित गराइएको थियो। उपस्थित भएका तिनैजनालाई बैंकिङ कसुर अन्तर्गत अदालतले 6 लाख बराबरको धरौटी मागेको छ। मन्त्री खत्रीलाई भने पक्राउ गरेर 3 दिनभित्र बयानका लागि पेश गर्न भनिएको छ। नेपाल प्रहरी र सरकारी वकिलको काममाथि यो प्रकरणमा शङ्का व्यक्त गर्दै फैसलाबारे प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल र महान्यायाधीश वक्ता अग्नि खरेललाई पनि जानकारी दिनु भनिएको छ। मन्त्री खत्रीसहितको स्वामित्वमा केएसके कन्स्ट्रक्सन कम्पनीले अहिले पनि सरकारका दर्जनौं ठेक्का लिइरहेको छ। केएसके कन्स्ट्रक्सन कम्पनी उनका भाइ लोकेश र व्यवसायी सूर्य खत्री पनि साझेदार रहेका छन्। किर्ते बैंक ग्यारेन्टीमा कृषि विकास बैंकको रकम हिनामिना गरेको अभियोगमा कर्णाली प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री खड्कबहादुर खत्रीलाई तीन दिनभित्र उपस्थित गराउन पाटन उच्च अदालतले आदेश दिएको छ। बैंकले दायर गरेको बैंकिङ कसुर सम्बन्धी मुद्दामा न्यायाधीशद्वय श्रीकान्त पौडेल र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासले सोमबार प्रतिवादी खत्रीलाई अदालतमा पेश गर्न सरकारी वकिल कार्यालय मार्फत प्रहरीलाई आदेश दिएको हो। कृषि विकास बैंकको मुख्य शाखा कार्यालय काठमाडौँका कामु शाखा प्रबन्धक गोकुल प्रसाद पनेरूले दायर गरेको बैंकिङ कसुर मुद्दामा प्रतिवादी बनाइएका खत्री लगायत 5 जनाले दुई पटकमा 1,10,80,000 बराबरको किर्ते बैंक ग्यारेन्टी पेश गरी बैंकलाई हानि पुर्याएको दावी छ। बैंकका अनुसार उनीहरूले 10 जुन 2016मा 55,50,000 र सोही वर्ष 4 नोभेम्बरमा 55,30,000 रुपैयाँ बराबरको किर्ते बैंक ग्यारेन्टी गरेका थिए। ठेक्कापट्टाको कामका लागि उनीहरूले किर्ते ग्यारेन्टी गरेको अनुसन्धानमा खुलेको छ। मुद्दामा खत्री र अर्का व्यक्ति राजु प्रसाद श्रेष्ठ फरार सूचीमा छन्। खत्रीलाई 3 दिनभित्र उपस्थित गराउन सोमबार आदेश दिएको पाटन उच्च अदालतका सूचना अधिकारी मोहन सुवेदीले बताए। प्रहरीले पक्राउ गरी अदालतमा उपस्थित गराएका 3 प्रतिवादी छविलाल ढकाल, रणधीर तुम्बा र देवलाल शाहीलाई भने जनही 6 लाख धरौटीमा छाड्न आदेश दिएको छ। 2074 जेठमा बैंकले किर्तेमा संलग्नहरूको नाम सार्वजनिक गरेपछि प्रहरीले अनुसन्धान थालेको थियो। प्रहरीको प्रारम्भिक अनुसन्धानमा खत्री आफै उपस्थित भएर आफू कर्णाली प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्री भएको भन्दै कागज गरेका थिए। तर सरकारी वकिलले बैंकिङ कसुर मुद्दामा प्रतिवादी बनाएर मुद्दा दायर गरेपछि उनी अदालत उपस्थित भएनन्। उनी मन्त्री बनेर खुलमखुला रहँदा पनि प्रहरीले फरार सूचीमा राखिरह्यो। हालै प्रहरीले नै उनी फरार रहेको भन्दै म्याद थप जारी गरी पाऊँ भनेर अभियोग दर्ता गरेपछि अदालतले 3 दिनभित्र उपस्थित गराउन आदेश दिएको हो।